तिनै लोकका सृष्टिकर्ता परमधन्य परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा साथै साथमा सत्य मार्ग हिँड्न सिकाउनुहुने, सत्य ईश्वर कुनै चिजबिज वस्तु तस्बिरमा होइन, तपाईँ हाम्रै आत्माभित्र हुनुहुन्छ भनेर चिनाउनुहुने आदरणीय अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, समस्त घर परिवारमा एकमुष्ट रूपमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्छु। साथै साथमा हामी सबैको अग्रज अगुवा, यसै शाखाको अग्रज अगुवा सर हजुर, म्याम हजुर, राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, समस्त घर परिवारमा एकमुष्ट रूपमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्छु। साथै साथमा मैतीसम्म धाएर आफ्नो उद्धार भए पश्चात रामकोट शाखामै लगेर सत्यताको दियो बाल्नुहुने बबिता म्याम हजुर, सबिता म्याम हजुर, घनश्याम सर हजुर, बाबु हजुर, विदेशमा हुनुहुने सर हजुर, समस्त घर परिवारमा एकमुष्ट रूपमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्छु। साथै साथमा आजको महिमामा उपस्थित हुने ठाउँ ठाउँबाट पाल्नुहुने शाखा प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूमा नि एकमुष्ट रूपमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्छु। साथै साथमा महिमाको निमित्त हरेक समय अग्रसर रूपमा खटिनुहुने यसै शाखाको समस्त अग्रज अगुवा, लिडर सर हजुर, लिडर म्याम हजुरहरूमा एकमुष्ट रूपमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्छु। साथै साथमा यसै शाखामा रहेर वाद्यवादनमा रहेर भजनलाई उत्साहित गराउनुहुने सर हजुर, साथै साथमा क्यामेरामा रहेर यो श्रव्य र दृश्य कैद गर्नुहुने सर हजुर, साथै साथमा काउन्टरमा बस्नुहुने सर हजुरमा नि एकमुष्ट रूपमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्छु। साथै साथमा आज बुधबारको दिन सिक्ने अनि सिकाउने दिन, परमेश्वरको महिमामा जानुपर्छ, ईश्वरको महिमामा उद्धार छ, सुधार छ अनि शान्ति छ भनेर पाल्नुहुने ईश्वरको पवित्र अनि निर्दोष सन्तानहरूप्रति म रामकोट शाखाको तर्फबाट र म मनोज खड्काको तर्फबाट शिर झुकाएर एकमुष्ट रूपमा नम्र नमस्कार व्यक्त गर्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज धेरै लामो समयपछि परमात्मा परमेश्वरले जन्म घरमा जुटाउनुभयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त आज यस स्टेजमा उभिएर बोल्न सक्ने योग्य बनाउनुभयो मेरो अग्रज अगुवा सर हजुर म्याम हजुरहरूमा फेरि पनि एकमुष्ट रूपमा शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा त परमेश्वर पिताले गवाही त जीवनमा अनगिन्ती दिनुभएको छ। के कति बोल्नुहुन्छ स्वयं परमात्मा परमेश्वर जान्नुहुन्छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदमै सबैजनाले गवाहीलाई विश्वास गर्नुहोला, परमेश्वरमा हर चिज सम्भव छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो परमेश्वर पिता महान हुनुहुन्छ। महान पिताको निमित्त र यो सत्यता चिनाउनुहुने अग्रज अगुवाको निमित्त सबैजनाले शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहुँदा ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हिजोको दिनमा मलाई पनि परमेश्वर पिताले उहाँको राज्यमा चिठ्याउनु भयो, बोलाउनु भयो। मेरो आफ्नै कारणले गर्दाखेरि हिजोको दिनमा मलाई पनि एकदमै शैतानिक आत्माको पन्जामा परेको थिएँ। म सानै उमेरदेखि मलाई काम्ने छोप्ने समस्या थियो। म हरेक ठाउँमा धाएको थिएँ, हरेक माता लामा झाँक्री धामीको पासमा गएको थिएँ। केही समयसम्म उपचार हुन्थ्यो, केही समय त्यो समस्या समाधान हुन्थ्यो, फेरि केही समयपछि जस्ताको तस्तै रोग बल्झिन्थ्यो। त यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त संसार गएर थाकेको अवस्थामा एकदमै सुरुको समयमा काम्ने छोप्ने हुँदै गर्दाखेरि औँसी, पूर्णिमा, दसैँ, तिहार, चाडपर्वमा मात्रै काम्ने छोप्ने हुन्थ्यो। जब विवाह भयो, विवाह भइसकेपछि शैतानिक आत्माले त्यो म्याम हजुरको मुहारमा खुसी देख्न नसकेर मलाई अधिकांश मध्यरातको समयमा काम्ने छोप्ने हुन्थ्यो। म जब बेडमा सुतिरहेको मान्छे एकदमै उठेर कामेर निस्किँदै गर्दाखेरि मभन्दा अगाडि म्याम हजुर निस्केर ढोकामा चुकुल समातेर बस्नुपर्ने अवस्था थियो। त म्याम हजुर र म मात्रै थियौँ त्यो समय कोठामा। त म्याम हजुर भोलिपल्ट उज्यालो भएपछि भन्नुहुन्थ्यो, यो मेरो निमित्त कालो रात कहिल्यै पनि नआओस्, मैले कसलाई भन्ने, कसलाई गुहार्ने त्यो समय भनेर म्याम हजुर रुँदै गर्दाखेरि मनमा यस्तो पीडा गुम्जिएको थियो कि मैले कसैको छोरीलाई विवाह गरेर एकदमै मैले यो ठुलो पाप गरेँ, म अब मर्नुपर्छ भन्ने एकदमै शैतानिक आत्माले मलाई आत्मामा हालिदिएको थियो। त मरौँ भनेर धेरै पटक मैले कोसिस गरिरहेको थिएँ। त मर्ने कोसिस गर्दै गर्दाखेरि पनि एउटा मनले भन्थ्यो, तँ नमर, किनकि तैँले कसैको छोरीलाई विधवा बनाउँदैछस्, कसैको दोहोरो नाता अब तोडिँदैछ, नमर, बाँच्नुपर्छ भन्ने जस्तो आत्मामा आउँथ्यो। त त्यसै समय एकदमै थाकेर बोझले बसेको अवस्थामा एकदमै सुसमाचार लिएर आउनुभयो, स्वर्गदूत पठाइदिनु भयो परमेश्वरले हाम्रो हेमकुमारी गिरी म्याम हजुरलाई। म्याम हजुरलाई उहाँ पनि शिर झुकाएर ईश्वरको परिपूर्ण आशिष साथै नम्र नमस्कार व्यक्त गर्छु। जुन समय सुसमाचार सुनेर मैती शाखामा आउँदै गर्दाखेरि र यहाँ आएर यति ठुला ठुला गवाई सुन्दै गर्दाखेरि श्रेष्ठ सरजुरको कुहिएको फोक्सो तयार भएको, बाबुमा भएका ब्लड क्यान्सर तयार भएको, अनि हाम्रो कश्मीर म्याम हजुरको काम्ने छोप्ने रोग तयार भएको, धेरैजना सरजुर म्याम हजुरको गवाई सुन्दै गर्दाखेरि पिता आजको दिनमा म पनि सत्य ठाउँमा आइपुगेछु, अब मेरो म्याम हजुरले पनि रुनु पर्दैन, अनि मेरो घर परिवारमा नि अबको दिनमा खुसी आउँछ भन्ने आत्मामा आयो। त त्यसै दिन ग्रहण चङ्गाइ लिएँ हाम्रो राजु श्रेष्ठ सर हजुरको हातबाट। उहाँमा नि ईश्वरको परिपूर्ण आशिष साथै शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्छु। जुन दिन श्रेष्ठ सर हजुरको शक्तिशाली हात मेरो शिरमा परेको त्यो वर्षौँदेखि काम्ने छोप्ने रोग येशू मसीहमा हट भयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा मेरो शरीर एक थियो भने रोग शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म प्रशस्तै मात्रामा रोगहरू थिए। ग्यास्ट्रिक, यति धेरै ग्यास्ट्रिक थियो, किडनीमा पत्थरी भएर मैले लामो समयसम्म हस्पिटलमा उपचार गरेको थिएँ। त्यो औषधि खाँदा खाँदा त्यसको साइड इफेक्ट किडनीमा पर्न गएको थियो। म यसरी बस्न सक्दैन थिएँ, पिसाब लागेको लागै गर्थ्यो, एकदमै छटपटा अवस्था थियो। त जुन समय परमेश्वरको राज्यमा आएँ, आज यी क्यान्सर हटाउनु हुने, हेपाटाइटिस हटाउनु हुने, यस्ता ठुला ठुला समस्यालाई तयार गर्नुहुने पिताले मेरो पनि आजबाट समस्या हटिसक्यो भनेर जब मन उठाउँदै गएँ त त्यो किडनीमा भएका सारा पत्थरी हटाउनु भयो। त्यो पिसाब लाग्ने समस्या अनि ग्यास्ट्रिक जस्ता सारा समस्यालाई आज येशू मसीहमा हटाएर भला चङ्गा बनाउनु भयो। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा मलाई मेरो घर परिवारमा मात्रै अनि मेरो जीवनमा मात्रै समस्या थिएन, हरेक ठाउँमा शैतानिक आत्माले हात हालेको थियो। त मैले जे गर्न जाँदै गर्दाखेरि पनि शैतानिक आत्मालाई सोध्नु पर्थ्यो। उसले मलाई हरेक समय भन्थ्यो, तैँले कहीँ जानु पर्दैन, मलाई मात्रै पुकार गर, मलाई मात्रै पुज, तँलाई म उच्च बनाउँछु भनेर भन्थ्यो। मेरो कोठामा एकदमै मेरो म बस्ने ठाउँ कोठा कोठा जस्तो थिएन, भित्ताभरि मठ मन्दिरहरू थिए, हरेक तस्बिरहरूलाई मैले पुजेको थिएँ, तर जीवनमा शान्ति कहिल्यै आएको थिएन। र जुन दिन परमेश्वरको राज्यमा आएँ, जुन दिन परमेश्वर पितालाई विश्वास गरेँ, ती सारा समस्या हटाउनु भयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा। त हाम्रो परमेश्वर पिता सत्य हुनुहुन्छ। परमेश्वरले वचनमा भन्नुभएको छ, हे सबै बोझले थाकेका र दबिएका हौ, मेरो पासमा आऊ, म उद्धार गर्नेछु भनेर आज वचन मात्रै दिनु भएन, सचमा कार्य गरेर देखाउनु भयो। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त हामीलाई हाम्रो गुरुले भन्नुभएको छ, जसले मलाई भिडमा स्वीकार गर्छ त्यसलाई मैले स्वीकार गरिसकेँ भनेर हाम्रो गुरुले भन्नुभएको छ। किनकि हामीले परमेश्वर पिताले दिनुभएको गवाही भन्नको निमित्त लजाउनु हुँदैन, किनकि मलाई कसले मैले यो गवाही भन्दै गर्दाखेरि मलाई कसैले तुच्छ बनाउनुहुन्छ भनेर हामीले त्यो सोच्नु पनि हुँदैन। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त हेरो, हिजोको दिनमा मेरो जीवन यस्तो थियो कि हजुर, शैतानिक आत्मालाई पुज्दा पुज्दा म सडकमा पुगिसकेको अवस्था थियो। हाम्रो घरमा मैनबत्ती बाल्ने पैसा हुँदैन थियो, अनि खाजा खानको निमित्त, खाना खानको निमित्त चामल पिठो किन्ने पैसा हुँदैन थियो। शैतानिक आत्माले सबै चिज उसको पन्जामा थियो। म काम गर्न सक्ने अवस्थामा थिइनँ, घरमै बसिराख्नु पर्थ्यो। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। म एकदमै ऋणको बोझ थपिँदा थपिँदै पनि म विदेश जान्छु भनेर पासपोर्ट बनाएर बसेको थिएँ। त म्याम हजुरकै जबरजस्तोको कारणले मैले पासपोर्ट रोकेर हामी केही गर्ने भनेर यहीँ केही गर्नुपर्छ भनेर लागेका थियौँ। त मैले ऋणमै गाडी किनेको थिएँ, गोदाममा सामान त थियो, तर त्यो व्यापार बिजनेस शैतानिक आत्माको हातमा थियो। अब त हामीले गाडी किन्यौँ, अब त हाम्रो आर्थिक बाटो पनि केही सुधारिन्छ होला भनेको जस्तो लागेको थियो। तर जब गाडी किन्यौँ, जब सामान गोदाममा भयो, तब घरमा अधिकांश समय म्यामको र मेरो झगडा पर्थ्यो। किनकि जब म गाडी लिएर व्यापार गर्न भनेर बाहिर निस्किन्थेँ, जस्तो गाडीमा हालेको सामान म 2 बजे 3 बजे बिहान 6 बजे निस्केको मान्छे 2 बजे 3 बजे घरमा फर्किँदै गर्दाखेरि पनि सामान त्यो गाडीमा भएको 5% सामान बिक्री हुँदैन थियो। त एकदमै घरमा कलह अशान्ति भएको थियो। त मैले भन्दा केही समय अगाडि म्याम हजुरले सुसमाचार सुन्नुभएको रहेछ। त मैपीमा सच्चाइ छ अरे, त्यहाँ गयो भने हजुरको काम निचोर्ने ठिक हुन्छ अरे, म जान्छु भनेर म्याम हजुर मैपी शाखामा आउने भनेर जुन दिन म्याम हजुर घरबाट निस्किनु भएको थियो, त्यसै दिनबाट त्यो व्यापार बिजनेस उच्चतामा बनाउनु भएको भयो। त आजको दिनसम्म कुनै दिन पछाडि फर्केर हेर्नु परेको छैन। सदा सर्वदा व्यापार बिजनेस उच्चतामा परमेश्वर पिताले राख्नु भएको छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हजुरहरू पनि एकदमै ढुक्क परमेश्वरमा रहनुहोला, विश्वास परमेश्वरमा गर्नुहोला। आज मलाई गर्नुहुने परमेश्वरले हजुरहरूलाई पनि गरिसक्नुभयो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त हामी परमेश्वरको राज्यमा महिमा गर्दै गर्दाखेरि समस्या नआउने, हालत नआउने होइन हजुर। शैतानिक आत्माले त हरेक समय कुरेर बसेको हुन्छ, उसले कसरी हुन्छ यसलाई मेरो राज्यमा फर्काउन पाए हुन्थ्यो भनेर एकदमै कोसिस गरेको हुन्छ। त त्यो समय पनि हामी एकदमै जागा र सचेत रहनु जरुरत हुन्छ। योभन्दा केही समय अगाडि गएको असार महिनामा शैतानिक आत्माले त मलाई यो ठाउँबाट उठाएर लाने एकदमै योजना बनाएको थियो। त मलाई त्यो दिन बिहान यस्तो आत्मामा आएको थियो, त म आजको दिनबाट मरिसकेँ, अब म जीवित छुइनँ भन्ने आत्मा।
आत्मामा आयो। त एकछिन पछाडि मैले, नाइ पिता, यो त तपाईँको तर्फबाट होइन, शैतानिक आत्माले यो गलत सोच हालिदिएको छ, यो त येशू मसीहमा हट भयो भन्ने भने प्रार्थना गरेँ, ईश्वरसँग मागेँ। त त्यो दिन म घर जाने एकदमै प्लानमा थिएँ। जब म घर जान भनेर यहाँबाट 10:30 बजे काठमाडौँबाट निस्केको थिएँ, 12:30 बजे भकुण्डे बेची पुग्दै गर्दाखेरि शैतानिक आत्माले यति ठुलो एक्सिडेन्ट गराइदियो कि मेरो बाइक त स्लोमा थियो, तर पनि दुईटा पोलमा, स्ट्रेट बाटोमा छेउपट्टिको दुईटा पोलमा गएर बाइक ठोकियो। म केही समय बेहोस भएछु। मलाई एकछिन पछाडि होटलको मान्छे आएर उठाउनु भयो। त उठाउँदै गर्दाखेरि म त एकदमै बेहोसी अवस्थामा मेरो एक्सिडेन्ट भएछ भन्ने मलाई आत्मामा आयो। त मेरो यो पार्ट ठोकिएको थियो, यो पुरै सुन्निएर आएको रहेछ। त्यहाँ सांसारिक माहौलहरू जम्मा हुनुभयो। त उहाँहरूले हस्पिटल लानुपर्छ भन्दै गर्दाखेरि मलाई आत्मामा यस्तो आयो, परमेश्वर पिताले वचन हालिदिनु भयो, मेरो बच्चा नडरा, केही भएको छैन, ममा विश्वास गर, ममा भरोसा गर, तँलाई मैले यसै समय भलाचङ्गा बनाइसकेँ भन्ने एकदमै आत्मामा त्यो वचन हालिदिनु भयो। त मैले उहाँहरूलाई मलाई केही भएको छैन, म एकछिन रेस्ट गर्छु भने। त होटलमा गएर एकछिन बसेँ। त्यसपछि मलाई आत्मामा आयो, मैले मेरो अग्रज अगुवालाई फोन गर्नुपर्छ यो समय भन्ने आत्मामा आयो। त मैले मेरो अग्रज अगुवा म्याम हजुरलाई फोन गरेँ। त म्याम हजुरले, सर हजुर नआत्तिनु होला, केही भएको छैन, ढुक्क हुनुहोला भन्नुभयो। त त्यसै समय म्याम हजुरको मुखारबिन्दु भएर मलाई त्यो समय चङ्गाई गरिदिनु भयो। त त्यो मेरो सुन्निएको पार्ट त्यति नै खेर बस्यो। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त परमेश्वर पिताले वचनमा भन्नुभएको छ, मेरो बच्चा तिमी एकदमै ज्वाला भएर जाँदा पनि त्यसले नष्ट गर्ने छैन, अनि खोला नदी भएर जाँदा पनि त्यसले बगाउने छैन, किनकि तिम्रो साथमा मैले स्वर्गदूत खडा गरेको छु भनेको वचन त्यहाँ लागू गरिदिनु भयो। शैतानिक आत्माले त टिप्न खोजेको थियो, तर परमेश्वर पिताले एकदमै साथमा स्वर्गदूत खडा गरेर त्यति ठुलो एक्सिडेन्टबाट पनि एकदमै भला चङ्गा बनाउनु भयो, एकदमै सुरक्षा राखिदिनु भयो। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। शैतानिक आत्मा एकदमै कुन कुराबाट यसलाई कमजोर बनाऊँ भनेर उसले एकदमै हेरिरहेको हुन्छ। त्यो समय मैले त्यो मेरो समस्यालाई हेरेको भए मेरो यो पार्ट ठोकिएको थियो, एकदमै छातीमा यति ठुलो सुम्लो बसेको थियो। त मैले त्यो चिजलाई पनि हेरिनँ। एक दिन मेरो परमेश्वर पिताले तयार गर्नुहुन्छ। आज भाँचेका टुटेका फुटेका बनाउनेवाला त ईश्वर हुनुहुन्छ। आमाको गर्भमा रचना गर्नुभयो भने यो भाँचे टुटे फुटेको केही होइन भने मैले त्यो चिजलाई हेर्दै हेरिनँ। परमेश्वरको महिमामा निरन्तर गएँ। म्याम हजुरहरूले वचन खुवाउनु भयो, उत्साहित गराउनु भयो। त्यो समस्या त हटेर गइरहेको थियो, तर शैतानिक आत्मा यति चलाक कि हजुर, तर त्योभन्दा हाम्रो परमेश्वर पिता धेरै चलाक हुनुहुन्छ, महान हुनुहुन्छ। जब एक हप्ता पछाडि म बेडमा सुतिरहेको समयमा मध्यरातमा म बिउजेछु, बिउजिँदै गर्दाखेरि मेरो पछाडि यति ठुलो एउटा गाँठो परेको रहेछ ढाडमा। म फर्किन, उल्टिन फर्किन कतै पनि नसकेको अवस्था रहेछ। त म फर्किन खोजेँ। त म जबरजस्ती बेडबाट तल झरेँ। म्याम निदाइरहनु भएको थियो, 12-1 बजेको समय थियो। अब मैले यो समय परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, अन्य भाषामा बस्नुपर्छ भन्ने आत्मामा आयो। आदर सम्मान छुट्याएँ, परमेश्वरसँग प्रार्थना गरेँ लामो समय, पिता यो के भएको म जान्दिनँ, शैतानिक आत्माले कमजोर गराउन खोजेको होला पिता, म यो कुनै कुराबाट कमजोर हुने छैन पिता, तपाईँले त मलाई उठाइसक्नु भएको छ भनेर एकदमै मन बढाउँदै गएँ। त लामो समय लगभग 1-1.5 घन्टा अन्य भाषा र प्रार्थना गरिसकेपछि मलाई निन्द्रा लागेको जस्तो फिल भयो। त म बिस्तारो बेडबाट सरेर बेडमा आएर सुत्दै गर्दाखेरि मलाई सपना दर्शन सुशीला म्याम हजुरले दिनुभयो। त म्याम हजुर मेरो कोठामा आएर, बाबु केही भएको छैन, त्यो त हटिसक्यो, हटेको विश्वास गर्नुहोस् मेरो बाबु, उठ्नुहोस् तपाईँ, आजबाट तपाईँ एकदमै भलाचङ्गा भइसक्नुभयो भनेर म्याम हजुरले सपना दर्शन दिनुभयो। म झल्यास्स बिउजेछु, म त बेडमै छु। त म्याम हजुरले दिनुभएको त्यो वचन याद आयो, म त उठ्नुपर्छ भनेर फर्केर हेर्दा त त्यो गाँठो सर्लक्कै हटेछ। यसमा नि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा। एकदमै समयलाई पनि मैले मध्यनजर गर्नुपर्छ, किनकि धेरैजना सरजुर म्याम हजुरको गवाही वचन खानै बाँकी छ। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज परमेश्वर पिताले घर परिवारमा नि एकदमै आशिष, उन्नति, प्रगति दिनुभएको छ, हरेक खालका समस्यालाई हटाउनु भएको छ। ईश्वर पितालाई धन्यवाद येशू मसीहको नाममा। त ईश्वर पिताले रामकोट शाखामा नि ठुला ठुला गवाहीहरू दिनुभएको छ। एकजना म्याम हजुर विवाह भएको समयदेखि नै उहाँलाई श्रीमानले छोडेर बाहिर अर्को श्रीमती ल्याएर बस्नुभएको। त जब सच्चाइमा असारमा जुट्नु भएको थियो, असोजमा उहाँको सरजुर आएर अब हामी सबै एकै ठाउँ बस्नुपर्छ भनेर उहाँलाई अहिले एकै ठाउँमा लगेर राख्न सक्ने योग्य पनि परमेश्वर पिताले बनाउनु भएको छ। उहाँले जन्मदादेखि नै एकदमै कान नसुन्ने उहाँ नै म्याम। त जब सच्चाइमा जुट्नुभयो, जुटेको 2-3 महिना पछाडिबाट एकदमै कान प्रष्टसँग सुन्न सक्ने योग्य आज परमेश्वर पिताले बनाउनु भएको छ। धेरैजना म्याम हजुरहरू कामी छोप्ने भएर आउनुभएको म्याम हजुरलाई आज परमेश्वर पिताले तयार बनाउनु भएको छ। एकदमै कुलतमा फसेर वर्षौँदेखि घर परिवारलाई नहेरिकन लथालिङ्ग बनाउनु भएको छ। हजुर पनि आज जब महिमामा जुट्नुभयो त महिमामा जुटेको केही समय पछाडि आज एकदमै हरेक कामधन्दा गरेर घर परिवारमा हरेक कुरा हेर्न सक्ने योग्य पनि परमेश्वर पिताले आज बनाउनु भएको छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हजुरहरूले पनि एकदमै परमेश्वरले दिनुभएका यी गवाईलाई, वचनलाई एकदमै विश्वास गर्नुहोला, परमेश्वरमा आशा राख्नुहोला, परमेश्वरमा भरोसा राख्नुहोला। संसारमा असम्भव जुन कुराहरू छ तर हाम्रो परमेश्वरमा कुनै कुरा असम्भव छैन। हर चिज तपाईँले विश्वासका साथ परमेश्वरमा माग्नुभयो भने सबै कुरा परमेश्वरले दिनुहुन्छ त परमेश्वरले पुरा गर्नुहुन्छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त आज परमेश्वर पिता मेरो मुखलाई प्रयोग गर्नुभयो, यति नै बोल्ने चाहत गर्नुभयो। यिनै गवाई वचनले हरेकको घर परिवारमा आशिष, उन्नति, प्रगति मिलिसक्यो र हजुरहरूको गवाईले पनि ममा आशिष, उन्नति, प्रगति मिलिसक्यो भन्दै ड्यासबाट बिदा हुन्छु। हस्त नमस्ते।
सम्मानित परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद गुरु येशू मसीहको नाउँमा होइन। त्यसै गरेर एकदम हामी सम्पूर्णको अगुवा हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई म यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखाको प्रमुख म्याम दुवैमा पनि र होइन उपप्रमुख म्याम सर हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। र एकदम यसै शाखाको लिडरहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै जति पनि होइन बाहिर शाखाबाट आउनुभएको छ सर हजुरहरू, म्याडम हजुरहरू सबैमा पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै ईश्वरलाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। आज यस ठाउँमा आएर पनि होइन परमेश्वरको एकदम प्रशंसा गर्न पाउँदा एकदम धेरै खुसी लागेको छ पिता। हजुरलाई कुन शब्दले कुन हृदयले धन्यवाद गरौँ परमात्मा, जति धन्यवादको बलि दिए तापनि पिता तपाईँलाई थोरै होला, तर पनि पिता मेरो हृदय आत्मादेखि हजुरलाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा होइन। आज होइन एकदम परमेश्वरको योजना होइन, परमात्मा धन्यवाद। मैले पनि ईश्वर चिन्न पाएको थियो मेरो छोराको कारणबाट। मेरो छोरालाई पनि धेरै समस्या थियो होइन। त मेरो छोराको समस्या भन्नुपर्दा एकदम पिसाबको इन्फेक्सन भइराख्ने होइन, त्यो पिसाबको इन्फेक्सन भइराख्नु पर्दा म चाहिँ एकदम पोखरा होइन, पोखराबाट आएको म, ईश्वरलाई धन्यवाद। अनि म चाहिँ मेरो बाबुलाई बोकेर म चाहिँ भाइरत्न थिम पुगेँ। जब भाइरत्न डक्टर थिम पुगिसकेपछि होइन मेरो बाबुको उपचार त्यहाँ भएन। पछि फेरि म पद्म नर्सिङमा हस्पिटल पुगेँ। पद्म नर्सिङ हस्पिटल गइसकेपछि एकदम विनोद सर डक्टर हुनुहुन्छ, उहाँले चाहिँ बाबुको चाहिँ होइन त्यो पिसाब फेर्ने ठाउँमा अपरेसन गर्नुपर्छ भनिदिनु भयो। म चाहिँ डराएँ। त म घर आएँ। घर आइसकेपछि सबैजना ईश्वरको सन्तान भइसकेको थियो मेरो दिदीहरू होइन। एकदम उहाँले भन्नुभयो होइन त परमेश्वरको सन्तान सच्चाइ जाम भन्नुभयो। मैले भन्थेँ होइन त परमात्मा धन्यवाद। हिजोको दिनमा सबैजना होइन हामी एकदम बुझेका थिएनौँ सच्चाइ भनेको के हो। त आज सच्चाइ भनेको के रहेछ त सच्चिने ठाउँ रहेछ होइन, उद्धार पाउने ठाउँ रहेछ। परमात्मा हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। मैले यसरी नै भने तिमीहरू जा, म जान्न, किनकि म त सांसारिकमै थिएँ होइन, पूजाआजा गर्ने एकदम बाहिरी एकदम म एकदम बाहिर नै एकदम रमाइलो बेला थियो होइन। त अनि छोरालाई समस्या आयो त म एकदम सच्चाइमा गएँ होइन। त्यतिखेर बिहिबारको दिन पनि महिमा हुने थियो पोखरामा। त परमेश्वर पिता धन्यवाद। त होइन सच्चाइ गएँ होइन, आमा छोरा नै एकदम ग्रहण गरेँ। ग्रहण गरिसकेपछि त के भयो त मेरो छोरामा एकदम उद्धार यति छिटो पायो नि मेरो बाबुले। त भलाचङ्ग गर्नुभयो होइन, न अपरेसन गर्नु पर्यो हेर्नुहोस् त हजुर, न दबाई खान पर्यो होइन। त आज परमेश्वरले यसरी भलाचङ्ग गर्नुभयो मेरो छोरालाई पनि होइन। त परमात्मा धन्यवाद होइन। 8 वर्षको आज परमेश्वरको सन्तान भएको 8 वर्ष भइसकेको रहेछ। 8 वर्षको अन्तरालमा मेरो छोराले एउटा दबाई पनि खान परेको छैन। हेर्नुहोस् त, यति महान अनुकारी परमात्मा परमेश्वर पितालाई सबैले होइन शिरभन्दा माथि हात लगाएर एकदम तालीले सम्मान गर्नु होला होइन। यसरी तालीद्वारा के हुन्छ त शैतानलाई गाली हुन्छ होइन। त परमेश्वर पिता धन्यवाद। त्यसै गरी गवाई नै भन्न मन लाग्छ होइन। त गवाई भन्ने बेलामा एकदम होइन त परमेश्वर पिता धन्यवाद। अनि हाम्रो सर हजुर चाहिँ स्कर्पियो हाम्रो छ होइन, गाडी चलाउनुहुन्छ। त परमेश्वर पिता हजुरलाई धन्यवाद, यति महान काम गर्नुहुन्छ नि पिताले होइन। पछि सर हजुरलाई म बेलुका यसरी काम यसरी सल्लाह गरिराख्ने बेलामा होइन एकदम गाडीको टायर फेर्ने बेला भएको थियो। हाम्रो सर हजुरले भन्नुभयो होइन हामी सब बराबरी सबैको सल्लाह हुन्छ होला होइन, त यति पैसा भएको भए गाडीको टायरहरू फेर्ने हुन्थ्यो भनेर यसरी सल्लाह गर्नुभयो। त मैले भने पिता तपाईँको योजना के छ त नि भनेर मैले यसरी माग्दै गएँ होइन। त माग्दै जाँदा प्रार्थना गर्दै जाँदा सर हजुरलाई मुस्ताङको टिप पऱ्यो। मुस्ताङको टिप मात्रै नपरेर हेर्नुहोस्, परेर हेर्नुहोस् त यति ठुलो उद्धार गर्नुभएको त्यस ठाउँमा हाम्रो सर हजुरलाई होइन। त परमात्मा धन्यवाद, यति धेरै 60वटा गाडी होइन, स्कर्पियो सबै पोखराको स्कर्पियो एकदम प्याक होइन। त इन्डियन एकदम प्यासेन्जर बोकेर जानुभएको बेलामा होइन, त परमेश्वर पिता हजुरलाई एकदम धन्यवाद दिन मन लाग्छ त्यो गवाही सम्झिँदा कि होइन। अनि हाम्रो 60वटा गाडीमा हाम्रो सर हजुरको नम्बर चाहिँ 8 नम्बर परेको रहेछ होइन। अनि सबैजना पहिला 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 एकदम गाडी निस्किनु भयो। जब लेते भन्ने ठाउँमा होइन, लेते भन्ने ठाउँमा हाम्रो सर हजुर पुग्नुभयो, सबै गाडी त्यहीँ थियो होइन। त परमेश्वरले कार्य योजना गरिराख्नु भएको थियो होइन। पछि परेको सर हजुरलाई के गर्नुभयो त मनमा अगुवाई हाल्नुभयो, तिमी छिटो जाऊ मेरो सन्तान, किनकि त्यहाँ मैले तिम्रो लागि कार्य प्रकट गर्दैछु भनेर होइन अगुवाई हाल्नुभयो। साथी सबैलाई छोडेर के गर्नुभयो त सर हजुर अगाडि जानुभयो होइन। अगाडि जाने बेलामा 5जना एकदम इन्डियन प्यासेन्जरहरू हुनुहुँदो रहेछ होइन। त परमात्मा मैले भन्ने थियो, मागेको थियो नि त होइन, परमेश्वर तपाईँको योजना के छ भनेर मागेको थियो त होइन। जब हाम्रो सर हजुर माथि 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 जाँदै हुनुहुन्थ्यो, जब होइन मुस्ताङमा त एकदम 12 बजीतिर हावा चल्ने होइन, जब त्यो हावा लाग्यो नि, त्यो हावामा त के भएको रहेछ त पैसा त उडिरहेको रहेछ कि होइन। पैसा उडिरहेको बेलामा हाम्रो सर हजुरले यो के होला होइन, यस ठाउँमा त रुख हुन्न होइन, पात पनि हुन्न, यो चाहिँ के उडेको होला भनेर हाम्रो सर हजुरले यसरी रोकेर हेर्नु भएको रहेछ। रोकेर हेर्ने बेलामा त होइन हजार हजारको नोटहरू हावामा उडिरहेको रहेछ होइन। त परमेश्वर पिता हजुरलाई धन्यवाद। अनि हाम्रो सर हजुर चाहिँ होइन एकदम लोभ गर्नु भएन। अनि एउटा इन्डियन प्यासेन्जर अगाडि हुनुहुन्थ्यो, तपाईँ पनि जानुहुन्छ भनेको त ओके भनेर त्यो प्यासेन्जर पनि जानुभएछ है। तर परमेश्वरले मैले मागेको थियो योजना तपाईँको के छ भनेर, त परमात्मा हजुरलाई धन्यवाद। इन्डियन प्यासेन्जर चाहिँ उडेको पैसातिर लाग्नुभएछ होइन। हाम्रो सर हजुर चाहिँ जुन होइन एकदम मुठामा चाहिँ हात पुगेछ, इन्डियन प्यासेन्जरको चाहिँ उडिरहेको पैसामा हात पुगेछ होइन। त परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले मागेको थियो 10,000, तर परमेश्वरले 25,000 दिनुभयो होइन। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद। यदि हामीले होइन आफ्नो आफन्तसँग माग्न पर्दा होइन कति वचन लाउँथ्यो होइन, त्यो जब 10,000 पनि के मागेको भन्थेन होइन। तर परमेश्वरले मेरो सन्तान तैँले मागिस् होइन, तैँले के गर्छ त अब पाउनेछस् भनेर परमेश्वरले होइन। त परमात्मा धन्यवाद गर्छु। यसरी पैसा एकदम होइन हाम्रो सर हजुरले 10,000 हामीले 10,000 मागेको थियो त परमेश्वरले 25,000 दिने योग्यको परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। इन्डियन सर एकदम प्यासेन्जरको हातमा चाहिँ 5,000 पर्यो, हाम्रो सर हजुरको हातमा चाहिँ 20,000 परेको रहेछ होइन। त परमेश्वर पिता हजुरलाई धन्यवाद। अनि मैले भन्दै गरेँ यदि त्यो पैसा कसैको हो भने होइन हामी परमेश्वरको सन्तान, हामी त्यसमा फेरि होइन अरूको पैसा हो भने, किनकि मुस्ताङ भन्ने ठाउँमा कति घुम्न गएको हुन्छ नि त होइन, कति कसैले त्यो ऋण काटेर पनि गएको हुन्छ नि त। अनि मैले भने सर हजुर यदि कसैको पैसा खसेको हो भने त्यहाँ गानगुन चलेको कुरा छ भने दिइहाल्नुहोस् है भनेर, हुन्छ म चाहिँ त्यस्तो गर्दिनँ, म दिन्छु भन्नुभयो। त परमेश्वर पिताको योजना त परमेश्वरले योजना गरिराख्नु भएको छ होइन। त परमात्माले यसरी दिनुभएको यो गवाईहरू यति आनन्द लाग्छ नि मलाई, यति आनन्द लाग्छ होइन। त परमेश्वर होइन मेरो सोच थोरै थियो, त परमेश्वरको सोच के थियो त धेरै थियो। त्यही भएर हामी के गर्नुहुन्छ त चिन्ता गर्नुहुन्न, फिक्री गर्नुहुन्न। जति पनि चिन्ता फिक्री छ नि सबै परमेश्वरमा के गर्नुहोस् त सुम्पिनुहोस् होइन। कोही रोगमा आउनुभएको छ, कोही शोकमा आउनुभएको छ, कोही चिन्तामा आउनुभएको छ, कोही फिक्रीमा आउनुभएको छ, ती सारा समस्या आजदेखि परमेश्वरलाई पिता यो समस्या मेरो होइन, यो समस्या तपाईँको हो भनेर परमेश्वरलाई सुम्पिनुहोस्। सारा समस्या के गर्नुहुन्छ त परमेश्वरले एकदम हटाउनुहुन्छ, मसीहको नाममा हटाउनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा होइन। त्यसै कारणले एकदम परमेश्वर पिता धन्यवाद। परमात्मा परमेश्वर पिता समयको मध्यनजर पनि गर्नुपर्छ हामीले, किनकि अगुवाहरूको गवाई शिक्षा वचन पनि खानुपर्छ नि त हामीले होइन। र यसमा पनि परमेश्वर पिता धन्यवाद। मेरो काम पनि छ होइन, मलाई अफिसमा 1 बजे बोलाएको थियो, त कामको सिलसिलामा म चाहिँ काठमाडौँ आएको थियो। त परमेश्वरको योजना होइन, तिमी काम मात्र होइन मेरो सन्तान, मेरो महिमा पनि गर भनेर यसरी जुटाउनु भयो होइन। म कता जानु होला, कुन शाखामा जाने होला भनेर म यसरी बसिरहेको बेलामा मैले मेरो ईश्वरलाई धन्यवाद गर्छु पिता मसीहको नाममा होइन। मैले मेरो अगुवालाई एकदम सम्मान गर्न बिर्सेको रहेछ। पिता हजुरलाई धन्यवाद होइन। म चाहिँ फुलबारी 11मा होइन महिमा गर्छु। मेरो अगुवा हुनुहुन्छ लक्ष्मी म्याम हजुर होइन, उपप्रमुखमा दिलमाया म्याम हजुर हुनुहुन्छ। दुवैलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै ईश्वरलाई धन्यवाद गर्छु होइन। यो समय अनि म कता जाने होला, 2 घन्टाको समय मेरो परमेश्वरले मेरो खोजी गर होइन, परमेश्वरले भन्नुभएको छ नि मेरो खोजी गर अनि बल्ल तैँले के गर्न पाउँछस् त, उद्धार गर्न पाउँछ भन्नुभएको छ नि त। त्यही भएर मैले 2 घन्टाको समयमा पिता म कहाँ जाऊँ भनिराख्दा मैले मेरो अगुवालाई फोन गरेँ, म्याम हजुर म यस्तो यस्तो काममा आएको थिएँ, म चाहिँ एकदम सच्चाइ काठमाडौँमा कहाँ जाऊँ भन्नुहुँदा एकदम म्याम हजुरले भन्नुभयो होइन, राजु सरको शाखामा जाऊ भन्नुभयो, त नम्बर दिनुभयो। यसलाई पनि परमेश्वर पिता हजुरलाई धन्यवाद। उठाउनुहुन्न होला भनेको थिएँ, उठाउनु मात्र नै हिँड्दै जानुभयो। पिता हजुरलाई धन्यवाद र सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै ईश्वरलाई धन्यवाद गर्छु। पिता मसीहको नाममा होइन वचन भन्नुपर्दा हरेकले आज शिक्षा वचन पाएको छ, त्यही वचनलाई टिप्नुहोस् होइन। कुन सरको मुखबाट होइन, कुन एकदम अगुवाहरूको मात्र नै जन एकदम होइन लिडरहरूको एकदम मुखबाट निस्केका वचन पनि समात्नुहोस् हजुरहरूले होइन। त परमात्मा धन्यवाद। म पहिला सुरु जुड्दा होइन मैले एउटै वचन पाएको थियो, त्यो वचन होइन, माग त पाउनेछस्, खोज त भेट्टाउनेछस्, ढकढक तेरो लागि मैले ढोका उघारिदिनेछु भने मैले यो वचन मागेको होइन, सुनेको थिएँ। त परमात्मा सुन्नु मात्र नै मैले मन एकदम होइन के भनेको होला यो वचनले भनेर मैले त्यत्तिकै हिँडेको थियो। आज परमेश्वरले होइन त माग त पाउनेछस्, खोज भेट्टाउनेछस्, ढकढका तेरो लागि मैले ढोका उघारिदिनेछु भनेर आज यो वचन मैले मनमा राखेँ होइन। यसलाई नै मैले खेलाएँ, खेलाएर के गरेँ त यो बिउलाई के गरेँ त मैले एकदम धेरै फैलाएँ। त आज परमेश्वरले त्यसरी नै उद्धार यस्तो गर्नुभएको छ मेरो जीवनमा। पिता मेरो जीवनमा कार्य गर्ने परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्न र अवश्य गर्नुहुन्छ। यसो पनि परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। पिता गुरु येशू मसीहको नाउँमा भन्दै होइन, सर हजुरहरू हुनुहुन्छ, म्याम हजुरहरू हुनुहुन्छ होइन। एकदम आजको एकदम यो परमेश्वरको महिमा एकदम सञ्चालक गरिरहनुहुने सञ्चालिका म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै ईश्वरलाई धन्यवाद गर्छु। पिता गुरु येशू मसीहको नाममा भन्दै होइन हजुरहरूको सामुन्नेबाट म ओझेल हुन चाहे। हस्त नमस्ते।
परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हामी सबैको अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर र समस्त घर परिवारमा शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मेरो अग्रज अगुवा पनि अग्रज अगुवा यसै शाखाको चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुरमा शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मेरो अग्रज अगुवा रामकोट शाखाको बबिता म्याम हजुर, सबिता म्याम हजुर र समस्त घर परिवारमा शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। लिडर सर हजुर, म्याम हजुर, ठाउँ ठाउँबाट पाल्नुभएको अग्रज सर हजुर, म्याम हजुरमा पनि एकैमुष्टमा शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। क्यामेरामा बस्नुहुने सर हजुर, म्युजिकमा बस्नुहुने सर हजुर, टेबलमा बस्नुहुने सर हजुरमा पनि एकैमुष्टमा शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वरको आत्मिक सन्तानहरूमा पनि म नागार्जुन 8 मझुवा शाखाको उपप्रमुख बृहस्पति तामाङको तर्फबाट स्वीकार्नुहोला। शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै कारणले। म एकदमै रोगी थिएँ, शिरदेखि पाउसम्म अनगिन्ती रोग समस्या थियो। रोगमा, शोकमा, ऋणमा एकदमै कहाँ गएर उद्धार पाउला भनेर बसेको समयमा शुभ समाचार सुनाउनु भयो मेरो उमा बहिनीले। त सच्चाइमै गएको दिनमा ग्रहण चङ्गाइ गरिदिनु भयो मनोज सर हजुरले। दुवै सर हजुर, म्याम हजुरमा शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मेरो यति धेरै रोग थियो, दिनौँ सुत्न पर्ने, रुन पर्ने थियो, टाउको दुख्ने, आँखा दुख्ने, यो घिचुक यति थिच्ने थियो, शरीरमा 100 केजीको भारी बोकेर थकित भएको जस्तो हुन्थ्यो, कहाँ जाने होला जस्तो लाग्थ्यो मलाई। त्यो सास फेर्न यति गाह्रो हुन्थ्यो, मुटुको धड्कन यति छिटो बढ्थ्यो। परमात्मा, मैले बाँच्छु जस्तो लागेको थिएन। पिता परमेश्वर, हजुरको राज्यमा आए त पिता परमेश्वर हजुरले बचाउनु भयो। पिता परमात्मा, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पाठेघरमा पानीको फोका थियो, एकदमै दुख्ने, घोच्ने, पोल्ने भइसकेको थियो, टन्सिल भएको थियो, एकदमै यति धेरै समस्या थियो ममा। 2-4 दिन परै नजाने रुगा खोकी लाग्ने यति धेरै समस्या थियो।
हजुर पनि एकदमै दुब्लाएर कालो भएर सुके नास लागेको छ भनेर भन्नुभएको थियो लामा धामी झाँक्रीकोमा जाँदाखेरि। आज परमेश्वर पिताले घर परिवारमै कुनै रोग छैन होइन, चुरोटको लत पनि सर हजुरलाई छुटाउनु भएको छ। आज कुनै पनि लत छैन, आज वचनको लत लगाउनु भएको छ पुरै परिवारलाई पिता परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरको सन्तान भएको आज 4 वर्ष लागेको छ। त महिमा लगेको अस्ति भर्खर मङ्सिर 22 गते 1 वर्ष पुरा भएर 2 वर्ष लागेको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। शाखामा पिताले यति ठुला ठुला गवाही प्रकट गर्नुभएको छ। त कट्टीदेखि मुनि पुरै रगतको धप्पा धप्पा जम्मा भएको होइन, त्यो म्याम हजुरको क्यान्सर भन्नुभएको थियो। संसारमा रगत चढाउँदै गर्दा 5000 6000 मात्रै रगत हुने। त ईश्वरको राज्यमा आउनुभयो। यो काठमाडौँमा भर्ना लिन्न इन्डिया जानुपर्छ, तपाईँको बोन म्यारो गर्नुपर्छ भन्नुभएको थियो म्याम हजुरलाई। त ईश्वरको राज्यमा आउनुभयो, शनिबारको दिन आउनुभएको थियो। 3 दिनमै म ठिक भएँ भन्ने योग्य परमेश्वर पिताले बनाउनुभयो। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। मेरै उमेरको म्याम हजुर खुट्टामा पुरै ट्युमर निकालेर फाल्नु भएको रहेछ। फेरि चेक गर्न जाँदाखेरि हजुरको क्यान्सर भएको छ भनेर भन्नुभएछ। त 3टा हस्पिटल जाँदै गर्दा अरूको त किमो चढाएर हुन्छ भने हजुरको किमो चढाएर पनि हुँदैन म्याम हजुर भनेर फिर्ता पठाउनु भएको रहेछ। त ईश्वरको राज्यमा आउनुभयो। आज त्यो क्यान्सरको नाम निशाना नहुने गरी एकदमै भलचङ्ग बनाएर पिताले राख्नुभएको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। 2 वर्षसम्म एउटा सानो बच्चाले जस्तै डाइपर लाएर बस्नुपर्ने सर हजुर, मलाई त थाहा थिएन, ईश्वर जान्नुहुन्छ होइन त्यस्तो समस्या छ भनेर। त वचन गर्दै गर्दा सर हजुर एकदमै कुलतमा पनि फस्नु भएको रहेछ, निहुरेर झोक्रेर बसिरहनु भएको थियो। म मेरो बहिनीकोमा गएको थिएँ त्यो समय, बहिनीसँग बोल्दै थिएँ। त सर हजुर आएर बसिरहनु भएको थियो, कुलतमा पनि हुनुहुँदो रहेछ। त्यो दिन हामी बसेर वचन गर्दै गर्दा सर हजुरले भोलिपल्टदेखि त्यो कुलत पनि छोड्नु भएछ। त डाइपर 2 वर्षसम्म राति डाइपर लाएर बस्न पर्ने, डाइपर किनेर ल्याउँदाखेरि कसलाई हो त भन्दा मेरो बच्चालाई भन्नुपर्ने स्थिति थियो त्यो समय। त आज त्यो दिशा गएको पत्तै नहुने थियो, रातभरि 3टा 4वटा डाइपर फेर्नुपर्ने होइन, 40 वर्षको सर हजुर। आज परमेश्वर पिताले त्यो डाइपर पनि लाउनै नपर्ने योग्य पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। छोप्ने काम्ने म्याम हजुरहरू आउनुहुन्छ होइन, यसलाई त मैले सिताउँछु खान्छु भनेको थियो, खान सकेन भन्दै त्यो खराबी भूत आत्मा निकालेर पिताले भगाउनु भयो। त अर्को म्याम हजुर आउनुभएको थियो छोप्ने काम्ने, एक पहिलोचोटि आउँदा एकदमै छोप्ने काम्ने हुनुभयो, रुँदै मलाई जाने ठाउँ दिएन त भन्दै कराएको थियो। त्यो समय ठिक भएर जानुभयो। फेरि आउनुभयो, फेरि छोप्ने काम्ने हुँदाखेरि मैले बार बार आएर दुःख दिएँ, अबको दिनबाट म फर्केर आउने छैन भनेर घोप्टेर ढोकेर त्यो भूतात्मा निकालेर परमेश्वर पिताले भगाउनु भयो। त परमात्मा धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा। मेरो नाताले मेरो आफ्नै बहिनीको ससुरा त टोइलेटमा लड्नु भएको रहेछ सर हजुर, 4-5 दिन खानै नखानु भएको। दिदी म हजुरकोमा मामालाई लिएर आउँछु भनेर भन्नुभयो, ल्याउनु त भनेर भने त ल्याउनु भएको थियो। ल्याएर सर हजुर एकदमै यस्तो अचेत अवस्थामा हुनुहुन्थ्यो, होस चेत थिएन। त हामीले प्रार्थना गऱ्यौँ, आदर सम्मान छुट्यायौँ। सर हजुर त पुरै दिसा पिसाब सर्लक्कै छोडेर आँखा पल्टाएर जानुभयो। त्यो समय मैले आँखा बन्द गरिहालेँ। परमेश्वरले भन्नुभएको छ, समस्यालाई नहेरे मेरो सन्तान, समस्या भएको बेलामा आँखा चिम्ला, समाधानमा आँखा खोला मेरो सन्तान भन्नुभएको वचन याद गरेँ। मैले आँखा बन्द गरेर चङ्गाइ गरेँ, अन्य भाषा गरेँ, प्रार्थना गरेँ, वचन बोलेँ। त हाम्रो सर हजुर एकदमै डरको आत्मा भएर सर हजुरलाई एकदमै त्यो आँखा तानेर हेर्ने, त्यो जिब्रो टोकिरहेको मुख तान्दै हेर्ने गर्नुभएको रहेछ। मैले आँखा खोलेन, अन्य भाषा प्रार्थना गर्दै परमेश्वर पिताले अगुवाई गर्नुभयो। मेरो बच्चा बोल बोलाऊ भनेर भन्नुभयो। त मामा भन्दा बोल्नु भएन, परमेश्वर पिता भन्नुहोस् मामा भन्दै गर्दा परमेश्वर पिता भनेर पिताले होसमा ल्याउनु भयो। पिता परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज उठाएर पनि एकदमै हाँसेर नाचेर महिमा गरेर हिँड्न सक्ने बनाउनु भएको छ। आज एयरपोर्टमा गाडी चलाउनुहुन्छ, गाडी चलाएर काम गरेर खान सक्ने योग्य पनि हाम्रो पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। माता उतार्नुपर्छ, लाख लाग्छ भन्ने म्याम हजुरलाई पनि आज सच्चाइमा आएको दिनबाट त्यो राख्न पर्ने थियो, त्यो आँखा कमजोरी भएर आज त्यो चस्मा पनि लाउन नपर्ने योग्य पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद। येशू मसीहको नाममा मेरो आफ्नै स्वयं आमा, मैले महिमा लान्छु भनेर घोषणा गर्ने दिनमा आमा हजुर लड्नु भएको थियो, होइन? त्यो समय पनि म गइनँ, म गएर त त्यो हड्डी जोड्ने होइन पिता, जोड्नेवाला ईश्वर त आत्मामै हुनुहुन्छ भनेर मैले आदर सम्मान झ्याप्प उठाएँ, चङ्गाइ गरेँ। त म महिमा गरेर बेलुका जाँदा आमाले विश्वास गर्नु भएन, हस्पिटल जान्छु भन्नुभयो, मेडिकल जानुभयो, त 70,000सम्म पैसा सकाउनु भयो। त्यो समयसम्म आमाको खुट्टा, त्यो भाँचीको खुट्टा त टेक्न सक्नु भएको थिएन, तर अर्को खुट्टा पनि पुरै लतारेर हिँड्ने भइसकेको थियो। त आमा आउनुहोस्, ईश्वरले ठिक पार्नुहुन्छ, डक्टरले सक्नु भएन, अब ईश्वरले सक्नुहुन्छ, आउनुहोस् भनेर ट्याक्सीमा ल्याएर बाहिरै बोक्न पर्ने होइन, बाहिरै राखेर खाना खुवाएर बोकेर गाडीमा हालेर सच्चाइको भवन लगेर एकदमै महिमा गरे दिनभरि। त त्यो दिनमै बेलुका आमालाई लट्ठी टेकेर दुईटै खुट्टा मचक्क टेकेर हिँड्न सक्ने हाम्रो सर्वशक्तिमान पिताले बनाउनु भयो। पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा सुगर भएर कालो भएर अब त म बाँच्दिनँ होला भनेर एक खुट्किलो पनि चढ्न सक्दिनँ, हुत्तिनै आउँदैन भन्ने म्याम हजुरलाई पनि आज सुगरै छैन भन्ने योग्य पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा म ऋणमा थिएँ, ब्रोइलर कुखुरा पाल्ने यति धेरै घाटा नोक्सानी भएको थियो। त्यो समय त परमेश्वर पिताले भन्नुभएको छैन, तिमी ऋण लिने होइन मेरो सन्तान, मैले ऋण दिने बनाउने छु भन्नुभएको थियो। त्यो समय म ईश्वर नचिन्दा 500 पनि अरूलाई सापट्टि गरेर हिँड्न पर्ने समय थियो त्यो समयमा। तर परमेश्वर पिताले राज्यमा गएको दिनबाट कुखुरा पालनमा यति धेरै आशिष वर्षाउनु भयो कि आज के खाउँ के लाउँ कहाँ जाने सबै पिताले पुऱ्याउनु भएको छ। ऋण पनि चुक्ता पारेर अरूलाई दिन सक्ने योग्य पिताले बनाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वरले मलाई दिनुभएको गवाही र शाखामा दिनुभएको गवाही वचनद्वारा हजुरहरू समस्तको घर परिवारमा एकदमै अमृतमय आशिषमय भइसक्यो भन्दै आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि शिर झुकाई नमन र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै यस ड्यासबाट ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद छ परमेश्वर पितालाई मसीह येशूको नाउँमा र सम्मानको साथ ताली। र जति नै ईश्वर मनमा छ वनमा होइन भनेर यो जगतभरि नै देशदेखि विदेशसम्म चिनाउनु भयो। हाम्रा पोखरामा रहनुहुने अग्रज सर र सुशीला म्याम, प्रकाश सर लगायत सम्पूर्ण उहाँको घर फ्यामिलीमा म नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद परियोस् भन्न चाहन्छु। साथै यसै शाखामा रहनुहुने चारैजना अग्रज sir, ma'am, Raju Adhikari sir, Raju Shrestha sir, Kalpana ma'am, Hema ma'am लगायत सम्पूर्ण उहाँको घर परिवारमा पनि नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद परियोस् भन्न चाहन्छु। र यसै शाखामा रहनुहुने लिडर म्याम, सरजी र म्यामजी लगायत सम्पूर्ण र यसै महिमामा ईश्वरको साँचो वचन सत्य हो भनेर चिन्न आउनुहुने परमेश्वरका आत्मिक सन्तानहरूलाई सम्पूर्णलाई एकै मुष्टमा नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद परियोस् भन्न चाहन्छु। र वाद्यवादनमा रहनुहुने सर म्यामहरू सम्पूर्ण सरजीहरूलाई पनि सम्पूर्ण यहाँ अन्त अरू अरू शाखाबाट टाढा टाढाबाट आउनुहुने सम्पूर्ण सर म्यामहरूलाई पनि म एकै मुठोमा नमन भन्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद परियोस् भन्न चाहन्छु। र म नुवाकोट लिखु 6 नम्बर वडा थानछिङबाट आएको हुँ, होइन? मेरो नाम श्याम हो। र फेरि पनि परमेश्वर पितालाई धन्यवाद छ र येशू मसीहको नाउँमा, किनभने उहाँ नै हुनुहुन्छ यो जगतका मालिक। र आज मैले जगतको मालिकलाई चिन्न पाउनु नै सबैभन्दा ठुलो गवाही रहेछ। र आज मैले जुन दिन उहाँलाई चिनेँ, त्यो दिनबाट यस जीवन मैले नयाँ जीवन पाएको छु। र नयाँ जीवन पाएर यो ठाउँमा मैले टेकेको 4 वर्ष भयो, होइन? र आज परमेश्वरले जीवन दिनुभयो र आज मैले मेरो जीवनलाई गवाही बनाइदिनु भयो, किनभने यो ठाउँमा म आउँदाखेरिमा कसैले पनि चिन्नु भएको थिएन होला। र यहाँ एकजना म्याम, कल्पना म्यामलाई मात्रै हुनुहुन्थ्यो, महिमाको दिन थिएन यो ठाउँमा म आउँदाखेरिमा। आज यो ठाउँ देखाउनु हुने मेरो दिजु हुनुहुन्छ, उहाँलाई परमेश्वरले साथमा लिएर जानुभएको छ। उहाँलाई ईश्वरले सधैँ साथमा राखिरहनु। यो ठाउँमा मलाई यो ठाउँमा चिनाउनु हुने र यो ठाउँमा लिएर आउनु हुने बेली दिदी हुनुहुन्थ्यो होइन, उहाँलाई ईश्वरले सधैँभरि साथमा राखिरहनु हुनेछ भन्ने आशा छ मलाई। र ईश्वरलाई फेरि पनि धन्यवाद गर्छु। र म कुन हालतमा यो ठाउँमा आएको थिएँ र म कुनै कसैले चिन्न सक्ने अवस्थामा थिएन र मलाई अर्काले डोर्याएर ल्याउन पर्ने अवस्थामा म यो ठाउँमा आइपुगेको थिएँ। र आज यो ठाउँमा 4 वर्षको उमेर हुँदाखेरिमा आज फेरि पनि मैले दोस्रोचोटि शिक्षा वचन गवाही भन्न पाएको छु परमेश्वरको योजना र ले गर्दाखेरिमा। र आज यो ठाउँमा उभिएर परमेश्वरको वचन बोल्न पाउनु र परमेश्वरलाई धन्यवाद भन्नु नै सबैभन्दा ठुलो गवाही यही नै रहेछ। परमेश्वरलाई धन्यवाद छ येशू मसीहको नाममा। किनभने मलाई संसारीको मानिसको मुखबाट ट्याग लगाइदिएको थियो, त 3 महिनाभन्दा बाँच्दैनस्, उपचार गरे नि गर, नगरे नि नगर भनेर भनेको थियो। र मेरो परिवारमा रुवाबासी चलेर अन्तिम क्षणमा अब एक ठाउँ कहाँ जानु त भन्दाखेरिमा हाम्रो एरियामा कतै पनि महिमा भन्ने कुरो थाहा थिएन, सुनेको पनि थिएन। र यो ठाउँमा छ भनेर दिदीले चिनाइदिनु भयो र लिएर आइदिनु भयो। त्यो ठाउँमा आइपुग्दाखेरिमा मलाई आस्था थिएन यो ठाउँबाट म फेरि पनि फर्केर जीवित भएर म घर जाउँला भन्ने मेरो मनमा आशा थिएन। मेरो गाउँ परिवार, गाउँ टोल छर छिमेकी सम्पूर्णले चाहिँ भनेको थियो, यो मान्छे अब फर्केर आउँदैन, त्यसले कहाँ गएको हो, हस्पिटल गएको होला। अब झाँक्रीले पनि हस्पिटल त म पाँचौँपल्ट छैौँपल्ट आएर हरेक हस्पिटलमा उपचार गरिसकेको थिएँ, तर डाक्टरले मेरो रोग पत्ता लगाउन सकेको थिएन होइन। अनि झाँक्रीलाई देखाएपछि त्यो ट्याग लगाइदिएको थियो, तिमीले 3 महिनाभन्दा तिम्रो डेट छैन, उपचार गर गर, नगरे नगर भनेर मलाई त्यसरी डेट तोकेको थियो। अनि त्यो अवस्थामा म यो ठाउँमा आइपुगेँ र मलाई तैपनि आश थिएन, म अब बाँच्छु भन्ने आश थिएन। यो ठाउँमा अन्तिम क्षणमा परमेश्वरको योजना, तिमीले मेरो सन्तान, तिमी मबाट आऊ, तिमी तडपेर नबस, दलदलमा नपर, मबाट आऊ भनेर उहाँले मनमा हालिदिनु भएको रहेछ। अन्तिम घडीमा म यहाँ आइपुग्दाखेरिमा मेरो आश त एउटा झिनो थियो, तैपनि अब त्यो ठाउँमा चाहिँ दिदीले भन्नुभयो, म त्यो ठाउँमा पुग्दाखेरिमा तैपनि म बाँच्छु कि भन्ने मेरो मनमा आस्था थियो। परमेश्वर के हो भनेर मैले चिनेको थिइनँ। तर यो ठाउँमा आएर म्याम महिमाको दिन थिएन, यस खाली दिन थियो र म्यामसँग कन्ट्याक्ट भयो र म्यामले मलाई राखेर, मेरो म्याम पनि साथमा आउनु भएको थियो, मेरो दाजु आउनु भएको थियो। मेरो दाजु अहिले पनि संसारिकमा हुनुहुन्छ, उहाँ परमेश्वरलाई विश्वास गर्नुहुन्न होइन। दाइ आउनु भएको थियो, मुन्टो बटारेर पर बस्नुभयो र मेरो म्यामसँगै बस्नुभयो। जब म्यामले सोध्नुभयो तपाईँलाई के के समस्या छ भनेर, यो यो भनेर भनेपछि तपाईँ विश्वास गर्नुहुन्छ त भनेर, म गर्छु हजुर भनेर भने। ल त्यसो भए तपाईँले ग्रहण चङ्गाइ गर्नुपर्छ, गर्नुहुन्छ त भन्दाखेरिमा दाजुले अब दाजुले त यो ठाउँमा आएर अब सोचै बेग्लै कस्तो भने अब यो अर्कै धर्म है, यो अर्कै धर्म गएपछि सबैले समाजले निन्दा गर्छन्, हामीलाई पनि अप्ठ्यारो हुने भन्ने सोच रहेछ दाजुको होइन मनमा। र अनि दाजुले अलिक पर बसिरहनु भयो, अनि म्याम र म त्यहाँ बसेर ग्रहण चङ्गाइ गऱ्यौँ। जब ग्रहण चङ्गाइ गरेर म दाजुकै कोठामा, म त उहाँ थानछिनदेखिबाट आउनुपर्ने नुवाकोटदेखिबाट, अनि बस्ने ठाउँ थिएन, दाजुको रुममा गएँ। जब त्यो मुढो जस्तो शरीर लिएर गएर रातभरि सुत्न पाइँदैन थियो, छल्न आउँथ्यो, तर्साउन आउँथ्यो, आँखा जुड्न दिँदैन थियो। 1 महिना 2 महिना भइसकेको थियो। हस्पिटलमा गयो भने निन्द्रा लाग्ने औषधि दिन्थ्यो, डिप्रेसनको औषधि दिन्थ्यो। त्यस्तो अवस्थामा यहाँ आएर त्यति ग्रहण चङ्गाइ गरेर म गइसकेपछि दाजुको कोठामा गएर म सुतेको भोलिपल्ट बिहान उज्यालो भएको मैले पत्तो पाइनँ।
र भोलिपल्ट त म मेरो त शरीरै अर्को हो कि भने जस्तो फुलाको ठुलो जस्तो हलुका बनाइदिनु भयो परमेश्वरले। र त्यो दिनबाट मेरो मनमा आशा पलायो। मैले परमेश्वर के भनेर मैले चिनेको थिइनँ। त्यो दिनबाट चाहिँ जब मैले परमेश्वरमा जुन अहिले वचनमा तिमीले रायोको दाना मात्रै जति मात्रै भने पनि तिमीले विश्वास गर, तिम्रो जीवनमा म ठुलो ठुला काम गरेर देखाउँछु भनेको वचन साँच्चीकै हो जस्तो लाग्यो। अहिले आएर साँच्चीकै हो रहेछ। किनभने मेरो जीवनमा ठुला ठुला मैले त्यतिखेर विश्वासै नगर्दाखेरि पनि मैले त अब मेरो शरीरमा त मैले धेरै ठाउँमा 2 वर्ष चाहिँ म थला परेर सारा संसार मैले औषधि उपचार गरेर मैले दसौँ लाख 15 लाख जति सिद्ध्याइसकेको थिएँ। त्यो अवस्थामा कसैले निको पार्न नसकेको कुरो यहाँ आएर अब यस्तो महिमामा जुटेको पनि थिइनँ म त्यतिखेर। एक्लै बसेर गराइ चङ्गाइ गरेर जाँदाखेरिमा भोलिपल्ट मेरो शरीरै अर्को बनाइदिनु हुँदैन। अनि त्यतिखेर त मेरो विश्वास थिएन नि त। त्यति विश्वास नहुँदा नि परमेश्वरको आशिष परेर म भलाचङ्गै भएर त्यहाँबाट तेस्रो दिन चाहिँ महिमाको दिन थियो। त्यहाँबाट आएर म 7 दिन लगातार 7 हप्तासम्म म यहाँ महिमामा जुटेर जाँदाखेरिमा म गाउँमा जाँदाखेरिमा त्यहाँका मान्छेहरूले मलाई चिनेनन्। ल यो त कहाँ के गरेर आयो यति छिट्टै ल भनेर भन्नुभयो होइन। त्यो बनाइदिनु भयो परमेश्वरले। र मेरो जीवनमा धेरै काम गर्नुभयो। र दसौँ वर्षदेखि मेरो यस ठाउँमा दाग थियो। यो दाग भन्ने रोगहरू, यो छालाको एलर्जी, अब त्यो रोगहरू सम्पूर्ण कसैको धेरै जस्तो मान्छेको शरीरमा देखा पर्छ, कसैको कहाँ देखा पर्छ, कसैको कहाँ। मेरो यो ठाउँमा आएको थियो। तर त्यो दाग पनि परमेश्वरलाई विश्वास गरेर मैले माग्दा माग्दै चङ्गाइ गर्दा गर्दै कतिखेर गयो कतिखेर मलाई थाहा नै भएन। यसरी चाहिँ यस्ता चिन्ह र चमत्कारका काम परमेश्वरले गर्नुहुन्छ। र मलाई टाढाको दूरी थियो, अनि म यहाँ आउनुपर्ने, अनि यता नभयो भने अब टाढा जानुपर्ने, उता त्रिशुलीभन्दा नि टाढा टाढा जानुपर्ने थियो। घरबाट 12-13 किलोमिटर, 14-15 किलोमिटर त्यो चाहिँ यात्रा जानुपर्ने थियो महिमा जुट्नलाई। अब त्यो गर्दै गर्दाखेरिमा अनि परमेश्वरले चाहिँ 2 वर्ष पछाडि मन हालिदिनु भयो। टाढाको दूरी भयो, दुई चारजना भने नि महिमामा जुट्ने छौँ, यहीँ महिमा गर्न पाए हुन्थ्यो होला भनेर मैले मन बनाई, मन हालिदिनु भयो ईश्वरले। र अनि त्यहाँबाट मैले राजु अधिकारी सरसँग मैले सोधेँ, फोनबाट सोद्धाखेरि हुन्छ सर हुन्छ, अब तपाईँलाई समस्या छैन भने तपाईँ नआत्तिनु, घरको परिवार मिलेर भए पनि महिमा गर्नुहोस्, परमेश्वरको योजना भोलि त्यहाँ पनि केही हुन्छ भनेर भन्नुभयो। मैले त्यही गर्दै गर्दा अहिले 2 वर्ष भयो मैले पनि परमेश्वरको चाहिँ काम गरेर एउटा सानो शाखा चलाएर बसिरहेको छु। र त्यो शाखामा पनि परमेश्वरले चिन्ह र चमत्कारका काम गरिदिनु भएको छ। एकजना म्यामलाई चाहिँ जुन घोडा, दुइटै घोडा सुन्निएर चाहिँ हिँड्न नसक्ने अवस्थामा हस्पिटल जताउन जाँदाखेरि युरिक एसिड भनेर अब भनिदिने, दबाई खाए बिसो नहुने, अब टोइलेट बस्न पनि रुँदै बस्न पर्ने, बस्न नसक्ने, अलि मोटो ज्यान ठुलो ज्यान भएको मान्छे। अनि उहाँलाई त्यो समस्या सँगसँगै अर्को अब महिनावारी भएपछि धेरै समयसम्म ब्लड जाने नरोकिने त्यस्तो भएको 6 महिना बितिसकेको रहेछ। अनि मेरो घर नजिकै हुनुहुन्थ्यो, म त अब महिमामा जुट्न थालेको 4 वर्ष नि बढी भइसक्यो। उहाँहरूलाई पनि थाहा थियो, तर उहाँहरू अब विश्वास नगर्ने होइन, नगर्दै नगर्दै मेरो घर मेरो टोलमा 12-15 घरको बिचमा म एकजना मात्रै परमेश्वरको सन्तान भएर महिमा चलाएर बसिरहेको छु। परमेश्वरले शक्ति र सामर्थ्य दिएर अनि बिस्तारै बिस्तारै अहिले विश्वास गरेर आउनु। उहाँ एकजना छिमेकको मान्छेले पनि 2 वर्ष 3 वर्षसम्म उहाँले त्यो रोग पालेर बस्नुभएछ। त्यहाँबाट उहाँले अनि त्यो बाहिर बाहिरबाट अनि त्यहाँबाट त्यो जुन गवाईहरू सुनेपछि त्यहाँबाट विश्वास लागेछ अनि आउनुभयो। आउनु भएर ल मलाई पनि गरन चङ्गाइ गरिदिनु पर्यो मेरो र म पनि महिमामा जुट्न पर्यो भनेर भन्नुभयो। अनि त्यो उहाँले त्यो समस्या छ भनेर भन्नुभएको थिएन। अनि त्यहाँबाट मैले हुन्छ तपाईँलाई विश्वास लाग्छ भने आउनुहोस् न, तपाईँ त झन् पल्लारको मान्छे, यहीँ त हो, 2 मिनटको बाटो पनि छैन, आउनुहोस् न महिमामा, के भयो त भने उहाँले अनि विश्वास गर्नुपर्छ, तपाईँको समस्या सबै ठिक हुन्छ भने त्यहाँबाट मैले गरन चङ्गाइ गरिदिएँ। अहिले गएर त्यो जुन घुँडाको समस्या पनि भलचङ्ग भएको छ र त्यो महिनावारीको समस्या पनि भलचङ्ग भएर उहाँले गवाही भन्नुभएको छ, होइन? परमेश्वरले त्यसरी अचुक अचुक काम गर्नुहुन्छ। त्यसै भएर हामीले कहिले पनि चिन्ता र फिक्री गर्नुहुन्न, किनभने परमेश्वरले भन्नुभएको छ नि, तिमीले कुनै कुरामा चिन्ता र फिक्री नगर। आकाशमा उड्ने पङ्खी चरालाई पनि हेर, उसले न कटनी गर्छ, न उसले भकारीमा भर्छ, तैपनि उसलाई मैले खाने सामान कहिले पनि मैले टुटाएको छैन र मैले दिएको छु भने तिमी त सबैभन्दा प्राणीमा उच्च स्थानमा राखेको मनुष्य हो तिमीले, त्यसै भएर कहिले पनि चिन्ता र फिकिरी नगर भनेर भन्नुभएको छ परमेश्वरले। साँच्चीकै हामीले त्यसै भएर परमेश्वरलाई, हामीले साँचो परमेश्वरलाई चिनेपछि कहिले पनि चिन्ता र फिक्री गर्नु पर्दैन। हामीले मात्र आत्मैदेखि विश्वास गरेर यो मन ईश्वरलाई हामीले सुम्प्यौँ भने सबै कुरा उहाँले पुर्याउनुहुन्छ। परमेश्वर पितालाई धन्यवाद छ र सम्पूर्णलाई यो मेरो गवाहीले सम्पूर्णलाई दबाई होस् र हजुरहरूको गवाहीले मेरो घर परिवार शाखा सम्पूर्णलाई दबाई होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
सर्वशक्तिमान परमपिता।